माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोच्दै नसोचेको वज्रपात बेहोर्नु पर्यो आइतबार बिहान नहुँदै। चुनावी प्रचारका क्रममा वृद्धामठमा रहनुभएका उहाँका एकमात्र पुत्र प्रकाश दाहालको अस्वाभाविक र असामयिक निधनले उहाँसँगै मुलुकको राजनीतिक वृत्तलाई एकाएक भावुक बनायो। आफ्ना पिताको सचिवालय व्यवस्थापन गर्दै राजनीतिमा सक्रिय प्रकाशको निधनपछि जे जस्ता टिप्पणी र प्रतिक्रिया सामाजिक सञ्जालहरूमा आए त्यो भने अनपेक्षित रह्यो। प्रकाशको मृत्युलाई जनयुद्ध र त्यस क्रममा भएका घटनाहरूसँग जोडेर हेर्ने धेरै निस्किए। मृत्यु कसैका लागि पनि सुखद हुन सक्दैन, तर प्रकाशको मृत्युलाई सुखद मान्नेहरू पनि देखिए। सामाजिक सञ्जालमा आएका त्यस्ता टिप्पणीको कुनै मूल्य छैन र त्यस्तालाई संवेदनाहीन बाहेक केही भन्न सकिन्न। अझ कतिसम्म भने प्रकाशका नकारात्मक पक्षलाई मात्र लिएर अनेक भिडियो र आलेख तयार भए। सबैले रुचिपूर्वक हेरे, पढे र काखी बजाए। के यी विषयहरू उठाउने सही समय थियो त यो? मृत्यु भइसकेका व्यक्तिको गुण र दोष केलाएर कसले के पाउँछ? यस्ता अनगिन्ती प्रश्न पनि सामाजिक सञ्जालमा उठे। उद्धरण नै गर्न नमिल्ने शब्दावली पनि प्रयोग भए। प्रकाशको राजनीतिक जीवन र उनको योगदानको कसैले वास्ता गरेन। धेरै नेताहरूका छोराछोरी विदेशमा अध्ययन गरिरहेका बेला प्रकाश भने बाबुआमासँगै बन्दुक समातेर जनयुद्धमा होमिएका थिए। 2038 साल असार 17 गते चितवनमा जन्मिएका प्रकाश बुबा आमासँगै माओवादी सशस्त्र सङ्घर्षका बेला भूमिगत भए र पढ्न पाएनन्। प्रकाशलाई अनपढ मूर्ख भन्नेहरूले यो तथ्य बुझ्नु जरुरी छ। उनले आफूले चाहे जस्तो पढ्न पाएनन्, तर राजनीतिमा सक्रिय भइरहे। आफ्ना बुबा प्रचण्ड प्रधानमन्त्री हुँदा वा नहुँदा स्वकीय सचिवको जिम्मेवारी सम्हाल्दै आए। गणतन्त्र ल्याउन प्रकाशले आफ्नो यौवनावस्थाको सुरुवातबाटै बन्दुक काँधमा हालेर हिँडे। आजको परिवर्तनमा उनको उल्लेख्य योगदान छ। बिर्सन नहुने पक्ष हो यो। मानव हुनुको नाताले उनको कमजोरी हुन्छन्, गल्ती पनि हुन्छन्। त्यस्ता कमजोरीको शिकार प्रकाश पनि भए होलान्। यो सामान्य पक्ष हो। प्रकाशका दुई श्रीमती र दुई छोरा छन्। उनका नजिकका साथीहरूको अनुसार प्रकाश खराब मान्छे नभए पनि उनको वैवाहिक जीवनमा उतार चढाव आउनु दुःखद पक्ष थियो। शान्ति प्रक्रियामा आएपछि बाहिरी रूपमा प्रकाश कतिपय विवादमा तानिए पनि उनलाई भित्रबाट चिन्नेहरू उनी खराब मानिस नभई सफा मन भएका इमान्दार र सोझा थिए भन्छन्। उनका नजिकका साथीहरू सोझापनाका कारण उनलाई अरूले बिगारेका थिए पनि भन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा ऊर्जा मन्त्री कमल थापाले त प्रचण्ड पुत्र प्रकाश दाहाल व्यक्तिगत रूपमा असल मान्छे रहेको बताएका छन्। प्रकाश दाहाल प्राविधिक क्षेत्रमा भने अति नै रुचि राख्थे र जानकारी पनि राख्थे। सुरुमा पार्टीको हेडक्वार्टरमा उनले कम्प्युटर सम्बन्धी काममा प्रचण्डलाई ठुलो साथ दिए। नयाँ नयाँ अत्याधुनिक हतियारहरू देखेपछि त्यो सिकिहाल्नुपर्ने उनको स्वभाव थियो। हरेक प्राविधिक विषयहरू उनी जान्न चाहन्थे र चाँडै सिकिहाल्थे पनि। शान्ति प्रक्रियामा आएपछि र अहिलेसम्म आइपुग्दा प्रकाशले प्राविधिक ज्ञानमा आफ्नो रुचि र दक्षता दुवै देखाए। सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह पनि प्रकाशलाई अब्बल मानिन्थ्यो। कम्प्युटरमा रुचि र जानकार भएकाले प्रकाशले सधैँजसो बुबा पुष्पकमल दाहाल प्रचण्डको चुनावी सभाको वा अन्य कुनै कार्यक्रमको फेसबुक लाइभ गरिरहन्थे। उनले गर्ने फेसबुक लाइभ धेरै पत्रकारहरूको सूचनाको स्रोत बन्ने गरेको थियो। यस्ता कुराहरू प्रकाशलाई अरूले सिकाउनै पर्दैन थियो, उनी आफै सिक्थे। बुबा प्रचण्ड प्रधानमन्त्री हुँदा वा नहुँदा स्वकीय सचिवको जिम्मेवारी सम्हाल्दै आएका थिए प्रकाशले। प्रकाशलाई एक कुशल व्यवस्थापकका रूपमा पनि लिइन्छ। उनलाई आफ्नो भन्दा पनि बुबा प्रचण्ड पार्टी र राष्ट्रहित एवं स्वार्थका बारेमा बढी सोच्ने व्यक्तिका रूपमा रहेको उनी निकटहरू बताउँछन्। पछिल्लो समयमा प्रचण्ड प्रधानमन्त्री भएका बेला प्रकाश दाहालले निकै परिपक्व भूमिका खेलेका थिए। स्वयं प्रधानमन्त्री प्रचण्डले ऊ परिपक्व हुँदै थियो तर छोडेर गयो भन्दै बिलौना व्यक्त गर्दछन्। के पनि भनिन्छ भने माओवादीभित्र प्रचण्ड र बाबुराम बीचको अन्तर्विरोध अहिले मात्रै नभएर भूमिगत कालमा पनि बढ्ने गर्थ्यो। यी दुई नेताबीच अन्तर्विरोध हुँदा दुवै नेतालाई मिलाउने भूमिका प्रकाशले नै धेरै पटक गरेका थिए। प्रकाश माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका लागि पुत्र मात्र नभएर राजनीतिक सहयोगी समेत थिए। यसका अनगिन्ती कारणहरू छन्। प्रकाश राजनीतिमा जम्दै थिए, आफूलाई परिपक्व बनाउँदै थिए। उनलाई मूर्ख भन्नेहरू पनि धेरै थिए र छन् पनि, र सामाजिक सञ्जालहरूमा यस्ता आलोचनाहरू पनि भइरहेका थिए। तर यहाँ बुझ्न पर्ने र मनन योग्य विषय के हो भने धेरै नेताहरूका छोराछोरी क्रान्तिका बेला वा आन्दोलनका बेला विदेशमा अध्ययन गरेर आफ्नो जीवन सपारिरहेका बेला प्रकाश बन्दुक बोकेर जङ्गल जङ्गल चाहँदै हिँडेका थिए। त्यसैले उनले पढ्न पाएनन्। जीवनको एउटा महत्त्वपूर्ण पाटो जङ्गलमा बिताए, बन्दुकसँग बिताए। त्यसले पनि प्रकाशको सोचमा केही परिवर्तन आएको हुनसक्छ।
यद्यपि माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका प्रकाशको अभाव पूर्ति दाहाल परिवारले गर्नै सक्दैन, हुनै सक्दैन। खाउँ खाउँ र लाउ लाउ भन्ने उमेरमा अस्वाभाविक मृत्युवरण गरेका प्रकाशको आत्माले शान्ति पाओस्, शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस्। एनआईटिभी मिडियाका तर्फबाट गहिरो समवेदना व्यक्त गर्दछु।